क्यापिटल समाचार। क्यापिटल समाचार। क्यापिटल समाचार।
क्यापिटल एफएम 92.4 मेगाहर्जमा।
क्यापिटल समाचार।
नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। नेपाल प्रहरीले आफ्नो दायित्वलाई कुशलतापूर्वक निर्वाह गरेको प्रधानमन्त्रीको भनाई। जनअपेक्षा विपरीतका गतिविधि र प्रहरी संगठनको हित प्रतिकूलका कार्य कहिले क्षम्य नहुने गृहमन्त्रीको स्पष्टोक्ति। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधका कारण प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित। अर्को बैठक आइतबारका लागि तोकियो। सरकारसँग विगतमा भएका सम्झौता कार्यान्वयन नभएको भन्दै सहकारी पीडितहरूले तेस्रो चरणको आन्दोलन सुरु गरे। र्याली जुलुससहित सहकारी पीडितले सुरु गरे रिले अनसन। भारतको एक कारखानामा विस्फोट हुँदा मृत्यु हुनेको संख्या 11 पुग्यो। 60 भन्दा बढी अझै घाइते। घाइतेको स्थानीय अस्पतालमा उपचार हुँदै। र टी20 सिरिजमा बंगलादेशमाथि अमेरिकाको लगातार दोस्रो जित। पहिलो खेलमा 5 विकेटले हारेको बंगलादेश दोस्रो खेलमा भने 6 रनले पराजित। क्यापिटल समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न रेडियो स्टेशन तथा cfmonair.com र radiosarangi.com बाट एकैसाथ सुनिरहनु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पदीय दायित्वलाई कुशलतापूर्वक निर्वाह गरेर प्रहरीले राज्यप्रतिको जिम्मेवारी पूरा गर्नुपर्ने बताउनु भएको छ। नेपाल प्रहरीको प्रहरी निरीक्षक आधारभूत तालिम 182औं समूहको दीक्षान्त समारोहलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले कार्यक्षेत्रमा आउन सक्ने सबै चुनौतीको सामना गर्न प्रहरी सफल र सक्षम रहेको बताउनुभयो। नेपाल प्रहरी कानुनी राज्यको मूल अवधारणाबाट निर्दिष्ट र प्रभावकारी रूपमा अपराध नियन्त्रण र अनुसन्धान गरी समाजमा शान्ति सुव्यवस्था कायम गर्न तथा मानवाधिकारको संरक्षण गर्न स्थापित संस्था भएको स्मरण गराउँदै प्रधानमन्त्री दाहालले 21औं शताब्दीका चुनौतीहरूको सामना गर्न सक्ने दक्ष एवं व्यावसायिक प्रहरी जनशक्ति उत्पादनमा प्रशिक्षण केन्द्रहरूको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। विज्ञान र प्रविधिमा भएको तीव्र विकाससँगै नयाँ सुरक्षा चुनौती र थपिएको उल्लेख गर्दै प्रधानमन्त्रीले नागरिकप्रति उत्तरदायी, मानव अधिकारप्रति संवेदनशील, निष्पक्ष, व्यावसायिक र कानुनी राज्यको अवधारणाप्रति प्रतिबद्ध हुनुपर्नेमा जोड दिनुभयो। यस्तै उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले जनअपेक्षा विपरीतका गतिविधि र प्रहरी संगठनको हित प्रतिकूलका कार्य कहिल्यै क्षम्य नहुने बताउनुभयो। उहाँले विधिको शासन र कानूनको सर्वोच्चतालाई शिरमा राखेर सरकारको नीति तथा कार्यक्रम र योजनालाई अक्षरंश पालना गर्न निर्देशन दिनुभयो। उपप्रधानमन्त्री लामिछानेले शान्ति सुरक्षा प्रवर्धन, अपराध नियन्त्रण र सार्वजनिक सेवा प्रवाहमा संगठनको प्रतिबद्धता ख्याल गरेर नागरिक मैत्री सेवा दिन ध्यानाकर्षण गराउनुभयो। संगठनको लामो इतिहासको जगेर्ना गर्ने नवप्रवेशी अधिकृतको काँधमा रहेको उल्लेख गर्दै उहाँले आर्थिक तथा पदीय उन्नतिका लागि परिवारले दिने दबाव र प्रभावमा नपर्न निर्देशन दिनुभयो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुमारले तथ्यपरक तथा प्रमाणमुखी अनुसन्धानका लागि प्रविधिको प्रयोग विधिसम्मत, वैज्ञानिक र कार्यविधिगत प्रक्रियाको पालना गरी संकलित तथ्यको विश्लेषण गर्दै मानवाधिकारको अन्तर्राष्ट्रिय मापदण्डलाई शिरोधार्य गरी कार्यक्षेत्रमा खटिन निर्देशन दिनुभयो। समारोहमा प्रशिक्षणमा विभिन्न विधामा सर्वोत्कृष्ट हुने प्रहरी निरीक्षक पवन कुमार परियार, सगुन खड्का, आयुष ढुङ्गाना र गोकुल कुमार धानुकलाई पुरस्कार प्रदान गरिएको थियो। सो अवसरमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरीले दीक्षित भई कार्यक्षेत्रमा जाने प्रहरी अधिकृतलाई शपथ ग्रहण गराउनु भएको थियो।
प्रतिनिधि सभाको शुक्रबारको बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको छ। शुक्रबार बिहान 11 बजेका लागि तय भएको बैठक करिब 1.5 घण्टा ढिलो गरी मात्र सुरु भए लगत्तै नेपाली कंग्रेस लगायतका प्रतिपक्षी दलले अवरोध गरेका थिए। सभामुख देवराज घिमिरेले प्रतिपक्षी दलको माग बमोजिम संसदीय छानबिन समितिको कार्यदलको बैठक जारी रहेको भन्दै बैठक सञ्चालन सहजीकरणका लागि आग्रह गर्नुभएको थियो। तर प्रतिपक्षी दलले बैठकमा अवरोध जारी राखेपछि उहाँले शुक्रबारको बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको घोषणा गर्नुभयो। सभामुख घिमिरेले प्रतिनिधि सभाको अर्को बैठक यही जेठ 13 गते बिहान 11 बजे बस्ने गरी स्थगित भएको जानकारी दिनुभयो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सभामुख घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनु हुने कार्यसूची थियो। त्यस्तै प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम बैठकको अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन गर्ने कार्यसूची पनि समावेश गरिएको थियो। शुक्रबारको बैठकमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बर बहादुर थापाले सुरक्षण मुद्रण सम्बन्धी विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2080 पेश गर्ने, सांसद प्रेम सुवालले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई अस्वीकार गरियोस् भन्ने सूचना प्रस्तुत गर्नुहुने कार्यसूची तय भएको थियो। यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची रहेको थियो। यसैबीच राष्ट्रिय सभाको पनि शुक्रबारको बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। शुक्रबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उठेर विरोध जनाएपछि बैठक सञ्चालन हुन नसकेको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बैठक सञ्चालनका लागि सहजीकरण गर्न प्रतिपक्षी दलहरूलाई आग्रह गर्नुभएको थियो। त्यसपछि पनि प्रतिपक्षको विरोध कायमै रहेपछि शुक्रबारको बैठक स्थगित भएको उहाँले जानकारी दिनुभयो। सभाको अर्को बैठक यही जेठ 13 गते आइतबार बिहान 11:30 बजे बस्ने गरी स्थगित भएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कांग्रेसले सदन सुचारू गर्न तयार नभई सरकारले संविधानले दिएको बाटो प्रयोग गरेर बजेट ल्याउने बताउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै 15 गते सरकारले बजेट ल्याउनुपर्ने संवैधानिक बाध्यता रहेको बताउनुभयो। उहाँले कांग्रेसले वार्तामा बस्दा समेत सदन र सडकमा समेत आन्दोलन गरेर मुठभेडको बाटोमा जान खोजेको आशंका व्यक्त गर्नुभयो। यसैबीच नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले बजेट सदनबाट ल्याउने दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्रीले सदनको गतिरोध हटाउन निरन्तर पहल गरिरहेको पाण्डेले बताउनुभयो। सरकारले सदनमै नीति तथा कार्यक्रम प्रस्तुत गरेको उल्लेख गर्दै समस्या समाधान गरेर अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच शुक्रबार बिहान राष्ट्रपति भवन शीतल निवासमा भेटवार्ता भएको छ। त्यस अवसरमा राष्ट्रपति पौडेलले संसदमा जारी गतिरोधबारे जिज्ञासा राख्नुभएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले संसदमा जारी गतिरोध अन्त्यका लागि आफू क्रियाशील रहेको जानकारी दिनुभएको थियो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्याण्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम संगठन ILO को वार्षिकोत्सवलाई सम्बोधन गर्ने हुनुभएको छ। राष्ट्रपति पौडेल स्विजरल्याण्ड र जर्मनीको भ्रमणका क्रममा जुन दोस्रो साता जेनेभामा हुनुहुनेछ। जेनेभामा आयोजना हुने ILO को वार्षिक उत्सवमा उहाँले जुन 13मा सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। ILO को वार्षिक उत्सवमा सहभागितापछि पौडेल जर्मनी हुँदै जुन 18मा स्वदेश फर्किने कार्यक्रम तय भएको छ। यद्यपि सरकारले भ्रमण कार्यक्रम औपचारिक रूपमा स्वीकृत भने गरिसकेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल धावन मार्गमा परेको खाल्डो पुरेपछि सबै उडान अवतरण पुनः सुरु भएको छ। धावन मार्गको लगभग बीच भागमा सानो आकारको खाल्टो परेपछि पौने घण्टाका लागि आन्तरिक र अन्तर्राष्ट्रिय सबै उडान बन्द गरिएको थियो। त्रिभुवन विमानस्थलका प्रवक्ता सुभाष झाले धावन मार्गको 02 कोटेश्वरपट्टि भागमा परेको खाल्टो पुरेपछि उडान अवतरण सबै खुलेको हो। विमानस्थलका अनुसार काठमाडौँ आइरहेका धेरै वायुसेवा कम्पनीका जहाज होल्ड भएका थिए। थाइल्याण्डको ब्याङ्ककबाट आइरहेको थाई एयरवेज, मलेसियाको क्वालालम्पुरबाट आइरहेको मलेसिया एयरलाइन्स लगायत होल्ड गरेका भएका थिए भने आन्तरिकतर्फ Buddha Air, Yeti Airlines, Shri Airlines लगायत पनि होल्डमा बसेका थिए।
सहकारी पीडित बचतकर्ताहरूले शुक्रबारदेखि फेरि आन्दोलन सुरु गरेका छन्। सरकारसँग विगतमा भएका सम्झौता कार्यान्वयन नभएको भन्दै सहकारी पीडितहरूले तेस्रो चरणको आन्दोलन सुरु गरेका हुन्। देशभरिका संकटग्रस्त सहकारी पीडित बचतकर्ताहरूलाई संगठित गर्दै अगाडि बढेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले आन्दोलन सुरु गरेको हो। शुक्रबार माइती घरबाट सुरु गरिएको र्याली बिजुली बजार पुगेर फेरि माइती घरमै आई कोणसभा गरेर रिले अनसनमा परिणत भएको थियो। डढेलोका कारण 2 महिनामा बागलुङमा 2174 हेक्टर वनमा क्षति भएको छ। फागुन 11 गते बरेङको सल्लेरी सामुदायिक वनबाट सुरु भएको डढेलो वैशाख 19 गतेसम्म 68 वनमा फैलिएको थियो। जिल्ला डिभिजन वन कार्यालयका अनुसार फागुन 11 गतेदेखि सुरु भएको डढेलो वैशाखको 19 गतेसम्म 68 वनमा लागेको थियो। 2 महिनामा 66 सामुदायिक वन तथा 2 राष्ट्रिय वनमा डढेलो लागेको डिभिजन वन अधिकृत सरोज पन्थीले जानकारी दिनुभयो। राष्ट्रिय तथा सामुदायिक वनमा आगलागीका कारण ठूलो क्षति भएको उहाँले बताउनुभयो। 2174 हेक्टर वनमा देखिने क्षति भए पनि अप्रत्यक्ष रूपमा वन्यजन्तु र पर्यावरणमा ठूलो क्षति भएको उहाँले जानकारी दिनुभयो। तमान खोला गाउँपालिका 2 स्थित रानी वन सामुदायिक वनमा वैशाख 13 गते लागेको डढेलोले एकजनाको मृत्यु, 2 घाइते भएका थिए भने बागलुङ नगरपालिका 12 अमलाचौर हिलेजुके सामुदायिक वनमा वैशाखको 19 गतेको डढेलोबाट एक घर 3 गोठ जलेको थियो भने 2 भैँसी, 3 गाई, 5 बाख्रा मरेका थिए। ताराखोला गाउँपालिका 1 स्थित राष्ट्रिय वनमा लागेको डढेलोबाट 3 घर, 5 गोठ, 6 बाख्रा, 2 भैँसी र 1 राँगा मरेका थिए। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट KP1 र KP2 पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले र्यान्डम स्याम्पलिङ विधिबाट केही महिना यताको कोरोना पोजिटिभ आएका 40 नमुनाको जिन सिक्वेन्सिङ गर्दा 42% हाराहारीमा KP1 र KP2 पुष्टि भएको हो। हाल उक्त भाइरस सिंगापुर, अमेरिका लगायतका अफ्रिकी मुलुकमा देखिएको छ। इलाममा अन्तर्राष्ट्रिय चिया महोत्सव हुने भएको छ। चियाको राजधानीको नामले चिनिने इलाममा यही जेठ 26 देखि 28 गतेसम्म चिया महोत्सव आयोजना हुन लागेको हो। नेपाली चियाको गुणस्तर विश्वमाझ पुर्याउन अन्तर्राष्ट्रिय चिया महोत्सव गर्न लागि इलाम नगरपालिकाका प्रमुख केदार थापाले बताउनुभयो। उहाँले चिया उद्योगी, व्यवसायी, किसान तथा अन्तर्राष्ट्रिय चिया पारखी र व्यवसायीलाई समेट्ने गरी महोत्सव आयोजना गर्न लागि जानकारी दिनुभयो। महोत्सवपछि इलामसहित नेपालमा उत्पादित चिया अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन र बजारीकरण गर्न सहजता हुने अपेक्षा गरिएको नगर प्रमुख थापाले बताउनुभयो। उहाँका अनुसार महोत्सव इलाम बजारमा आयोजना गरिनेछ। महोत्सव आयोजनाका लागि नगर प्रमुख थापाको संयोजकत्वमा समिति गठन भएको छ। इलाम उद्योग वाणिज्य संघसँगको सहकार्य तथा नेपाल पर्यटन बोर्डको सहयोगमा महोत्सव सञ्चालन हुनेछ। महोत्सवमा चियासँग सम्बन्धित विभिन्न संघ संस्थाका साथै चिया किसान एवं व्यापारी सहभागी हुनेछन्। भरतपुर महानगरपालिकाका जनप्रतिनिधि र चीनको छोङचिङ सहरका जनसरकारका राजनीतिक परामर्श समितिका पदाधिकारीबीच भेटघाट सम्पन्न भएको छ। चीन भ्रमणमा रहेको भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलसँग छोङचिङ सहरका सरकार र राजनीतिक परामर्श समितिका अध्यक्ष चेङ लिउहुवाले भेट गर्नुभएको हो। भेटघाटका क्रममा उहाँहरूबीच दुई सहरबीच सुरुवात भएको भगिनी सम्बन्ध, भौतिक पूर्वाधार, सूचना प्रविधि, शिक्षा, कृषि, पर्यटन, हरियाली वातावरण लगायतका क्षेत्रमा सहकार्य र लगानीका सम्भावित क्षेत्रमा कुराकानी भएको जनाइएको छ। सो अवसरमा महानगर प्रमुख दाहालले अध्यक्ष लिहुवालाई भरतपुर भ्रमण वर्ष 2024 का अवसरमा भरतपुरको भ्रमणको निमन्त्रणा पनि दिनुभएको छ। सोही अवसरमा भरतपुर महानगरपालिकाका तर्फबाट उपप्रमुख चित्रसेन अधिकारी, महानगरका कर्मचारी, चीन स्थित नेपाली महावाणिज्य दूतावासका कर्मचारीको सहभागिता रहेको भरतपुर महानगरपालिकाले जनाएको छ। संघीय राजधानी काठमाडौँ उपत्यकासँगै जोडिएको प्रमुख व्यापारिक केन्द्र बनेपामा पछिल्लो समय मोटरसाइकल तथा स्कुटर चोरीका घटना बढ्न थालेका छन्। दुई पाङ्ग्रे सवारी साधन चोरीका श्रृङ्खलाबद्ध घटना हुन थालेपछि प्रहरीको सक्रियता बढाएसँगै चोरीमा संलग्न केही व्यक्ति पक्राउ समेत परेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बनेपाका अनुसार चालु आर्थिक वर्षको भदौदेखि हालसम्म बनेपा क्षेत्रबाट मात्रै 69 मोटरसाइकल तथा स्कुटर हराएका मध्ये 16वटा फेला परेका छन्। यही जेठ 2 गते बिहान 3 बजे गस्तीमा खटिएको प्रहरीले बनेपाको धनेश्वर स्थित बनेपा पनौती सडक खण्डबाट रामेछापको खाँडा देवी गाउँपालिका 1 का 36 वर्षीय गर्जन दियालीलाई बिना हेलमेट 150 सीसीको पल्सर मोटरसाइकल चोरी गरेर लैजाते गरेको अवस्थामा पक्राउ गरेको थियो। सोधपुछ गर्दा मोटरसाइकल छाडेर भाग्न खोजेपछि चोरी भएको अनुमान गरिएको इलाका प्रहरी कार्यालय बनेपाका प्रहरी प्रमुख उपरीक्षक लालध्वज सुवेदीले बताउनुभयो। स्थानीय बजारमा पहेँलो धातुको मूल्य शुक्रबार तोलामा रु 1800ले ओह्रालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन शुक्रबार 1,36,900 निर्धारण भएको छ। बिहिबार छापावाल सुन तोलामा 1,38,700मा कारोबार भएको थियो। यस्तै तेजाबी सुन बिहिबार तोलामा 1,38,050मा कारोबार भएकोमा शुक्रबारका लागि भने 1,36,250 निर्धारण भएको छ। त्यस्तै चाँदीको मूल्य तोलामा 10ले घटेको छ। बिहिबार तोलामा 1865मा कारोबार भएको चाँदी शुक्रबारका लागि भने 1855 निर्धारण भएको छ।
अन्तर्राष्ट्रिय समाचार।
भारतको दक्षिण पश्चिमी राज्य महाराष्ट्रको रासायनिक कारखानामा भएको विस्फोटमा परी ज्यान गुमाउनेको संख्या 11 पुगेको शुक्रबार स्थानीय अग्नि नियन्त्रक विभागका अधिकारीले पुष्टि गरेका छन्। बिहिबार भएको विस्फोटका कारण मृत्यु भएका थप 4 जनालाई शुक्रबार घटनास्थलबाट बाहिर ल्याइएको र यससँगै विस्फोटमा परी मृत्यु हुनेको संख्या 11 पुगेको अग्नि नियन्त्रक विभागका अधिकारीले उल्लेख गरेका छन्। अधिकारीका अनुसार उक्त घटनामा परी घाइते हुने व्यक्तिको संख्या 60 भन्दा बढी पुगेको छ। मुम्बईको नजिकै रहेको ठाणे जिल्लाको डोन्जीवली क्षेत्रमा अवस्थित रासायनिक कारखानामा रहेको एउटा बाष्पक इन्जिन ठूलो आवाजसहित विस्फोट भएको थियो। विस्फोटपछि कारखानाका अन्य भागमा आगो तुरुन्तै फैलिँदा अन्य विस्फोटहरू भएका थिए। विस्फोटको आवाज 1.5 किलोमिटर टाढाबाट सुनिएको बताइएको छ। घटनाका घाइतेहरूलाई स्थानीय अस्पतालमा भर्ना गरिएको छ भने तीमध्ये केहीलाई प्राथमिक उपचारपछि घर पठाइएको छ।
खेल समाचार।
र अमेरिकासँगको 3 खेलको T20 सिरिजमा बंगलादेशले लगातार दोस्रो हार बेहोरेको छ। गैराती भएको खेलमा बंगलादेश अमेरिकासँग 6 रनले पराजित भएको हो। पहिलो खेलमा अमेरिका 5 विकेटले विजयी भएको थियो। यो सँगै अमेरिका एक खेल अगावै T20 series आफ्नो पक्षमा पार्न सफल भएको छ। अमेरिकाले दिएको 145 रनको लक्ष्य पछ्याएको बंगलादेश 19 ओभर 3 बलमा 138 रनमा समेटिएको थियो। बंगलादेशलाई सस्तोमै समेट्न अमेरिकाका अली खानले 3 विकेट लिएका थिए भने बंगलादेशका कप्तान नजमुल हसन सान्टोले सर्वाधिक 36 रन जोडेका थिए। त्यसअघि पहिला ब्याटिङ गरेको अमेरिकाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 144 रन बनाएको थियो। अमेरिकाका कप्तान मोनाङ्क पटेलले सर्वाधिक 42 रन जोडेका थिए। जुन 1बाट सुरु हुने विश्वकपमा नेपाल र बंगलादेश एउटै समूहमा रहेका छन्। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाल प्रहरीले आफ्नो दायित्वलाई कुशलतापूर्वक निर्वाह गरेको प्रधानमन्त्रीको भनाई। जनअपेक्षा विपरीतका गतिविधि र प्रहरी संगठनको हित प्रतिकूलका कार्य कहिल्यै क्षम्य नहुने गृहमन्त्रीको स्पष्टोक्ति। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधका कारण प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित। अर्को बैठक आइतबारका लागि तोकियो। सरकारसँग विगतमा भएका सम्झौता कार्यान्वयन नभएको भन्दै सहकारी पीडितहरूले तेस्रो चरणको आन्दोलन सुरु गरे। र्याली जुलुससहित सहकारी पीडितले सुरु गरे रिले अनसन। भारतको एक कारखानामा विस्फोट हुँदा मृत्यु हुनेको संख्या 11 पुग्यो। 60 भन्दा बढी अझै घाइते। घाइतेको स्थानीय अस्पतालमा उपचार हुँदै। र T20 सिरिजमा बंगलादेशमाथि अमेरिकाको लगातार दोस्रो जित। पहिलो खेलमा 5 विकेटले हारेको बंगलादेश दोस्रो खेलमा भने 6 रनले पराजित। हौस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।